शान्ति प्रक्रियापछि माओवादीले प्राप्त गरेको शक्ति निरन्तर क्षयीकरण हुने क्रममा छ। शक्ति ह्रासको जोखिममा फसेको माओवादी केन्द्रले अब कस्तो रणनीति अख्तियार गर्ने भन्नेमा अन्यल पनि देखिन्छ। तर प्रचण्डले अब गठबन्धनको बैशाखी नटेक्ने र आफ्नै बलमा निर्वाचनमा जाने बताउन थालेका छन्। अध्यक्षका रूपमा यो कार्यकालभर सरकार बनाउने र प्रधानमन्त्री बन्नेमा ध्यान नदिने दावी गरेका प्रचण्डले व्यवहारमा पनि यो लागू गर्लान्, विश्वास गर्न सकिने अवस्था बनिसकेको भने छैन। यद्यपि प्रचण्डले जोशका साथ पार्टी सुधारका कार्य गर्ने आफ्नो प्राथमिकतामा रहेको उनले बताएका छन्।
हामी त सरकार खोज्दै अब हिँड्दैनौँ, हामी जनता खोज्दै हिँड्छौँ, कार्यकर्ता खोज्दै हिँड्छौँ, देशभरि हिँड्छौँ। कुरा भन्नुभयो त। तर मलाई डर के थियो भने सरकार हामीलाई खोज्दै आउँछ कि भन्ने डर छ। स्थिति त्यस किसिमको छ। तर पनि हामी अब जनतामा नै र कार्यकर्तामा नै जाने।
प्रचण्डले पार्टीको शक्ति कमजोर बन्दै गएको स्वीकार भने सार्वजनिक रूपमै गरिरहेका छन्। तर अब यस्तो हुन नदिने भन्दै 2084 को निर्वाचनमा नयाँ ढंगले अघि बढ्ने भन्दै फुटेका माओवादीलाई पनि अब एकतामा ल्याउने दावी गरे।
म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिटै तपाईँहरूले समाचार सुन्नुहुनेछ। हिजो माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णय गर्नुभएको छ। भनेको मुखले भने मात्रै होइन। र मलाई विश्वास छ ती साथीहरू छिटै पार्टी एकतामा आउँछन्। यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थिति बन्छ। म त्यसको एकचोटि फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु।
जीवनको उत्तरार्धमा रहेको बताएका प्रचण्डले पार्टीमा उत्तराधिकारी निर्माण गर्ने मात्रै बताएका छैनन्, एकपटक सबै माओवादीहरूलाई नेतृत्व गर्ने मन भएको पनि बताएका छन्। तर माओवादी नेता महेन्द्रबहादुर शाहीले भने प्रश्न गरेका छन्। जनयुद्धमा विश्वास गर्ने नेता कार्यकर्ता कहाँ छन् भन्दै पेचिलो प्रश्न गरेका शाहीले पार्टीको भूमिका फेरिनुपर्नेमा जोड दिए।
यो पार्टी फुटेर, माओवादी पार्टी फुटेर अर्को माओवादी पार्टी पनि बन्न सक्दैन। यही पार्टीभित्र हाम्रा कहाँनिर सीमा समस्याहरू, कहाँनिर हाम्रो कमजोरी चाहिँ रह्यो, कहाँनिर हाम्रो पुगेन भन्ने कुराहरूको गहिरो समीक्षा भित्र गरौँ। अहिले समस्या भनेको अहिले हामीले देखाउँछौँ लिडरसिप नेतृत्व प्रचण्डकै कारणले गर्दा सङ्गठन कमजोर भयो भन्ने हामीले भनिरहेको छौँ। हामीले अरूले आत्मरति लिइरहेको छौँ। के साँच्चीकै प्रचण्डले मात्रै जिम्मा लिने बित्तिकै पार्टी बन्छ? अरूले फेरि केही गर्नु पर्दैन, अरू सहरमा हरायो हुन्छ।
पार्टी कमजोर बनिरहेको अवस्थामा उपमहासचिव शक्तिबहादुर बस्नेत पनि सच्चिनुपर्नेमा जोड दिइरहेका छन्। बस्नेत पार्टीभित्रका आन्तरिक कमजोरी र सत्तामा लामो समय बस्दा के गरियो र जनताले साथ छोडे भन्ने विषयमा भन्दा पनि वैद्य र बाबुराम भट्टराईमाथि दोषारोपण गर्नमै रोमलिरहेका देखिन्छन्।
हामी त अर्कै ठाउँतिर पुग्ने स्थिति पो हुँदो रहेछ। यसो एकछिन समीक्षा गरौँ त। अन्यथा यहाँ पनि साथीहरू हुनुहुन्छ, मैले तपाईँहरू कसैको पनि मन दुखाउन खोजिराखेको होइन, तर यति कुरा भन्नुपर्छ, किरणजी पार्टीलाई अलग गर्दा करिब करिब पार्टीको त आधा पङ्क्ति अलग भयो नि त, पार्टीको आधा पङ्क्ति अलग भयो। आज यदि त्यसै गरी मात्रै हिँड्या भए त हिजो हामी किन गरे हो भनेर उत्तर कहीँ दिने ठाउँ पनि बाँकी रहने रहेनछ।
माओवादी जनमतको संकटमा कमजोर धरातलसहित उभिएको छ। विभिन्न नाम र पार्टी विभक्त माओवादीहरू एकीकृत होलान्, शङ्का तीव्र छ। तर कतिपयले अब प्रचण्डसँग एकता सहकार्य गर्ने तयारी भने गरेको देखिन्छ। यस्तोमा माओवादीले सत्तादेखि सत्तासम्मको यात्रालाई प्राथमिकता दिन्छ वा व्यवहारिक रूपमै रूपान्तरणको बाटो अँगाल्छ भन्ने विषयले धेरै कुरा निर्धारण गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।